सबैजना आउनुहोस्, जुट्नुहोस्।
ओहो ढलो। दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वरमा रहेको यातायात कार्यालयबाट प्रत्यक्ष जोडिरहेका छौँ। जेनजी आन्दोलनको प्रदर्शनमा क्षति भएको यातायात कार्यालय यति बेला सरसफाइ अभियानसँगै पुनर्निर्माणको काम सुरु भएको छ। भर्खरै मात्र मन्त्री बनेका कुलमान घिसिङ पनि श्रमदानको लागि अभियन्ता साथीहरूलाई, आम नागरिकहरूलाई समर्थन गर्नको लागि यति बेला बानेश्वरमा रहेको यातायात कार्यालयमा आएर उहाँले पनि श्रमदान गरेर समर्थन गर्नुभएको छ भने प्रत्यक्ष रूपमा हामीले यो दृश्य देखाइरहेका छौँ।
जो जनधनको क्षति भयो त्यो एकदम दुःखद अवस्था छ र त्यसकै अब पुनर्निर्माणमा हामी जुटेको छौँ।
अगाडि बढेको छ। देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले यो फन्डमा चाहिँ रकम जम्मा गरेर र उहाँहरूले कसरी सहयोग गर्नुहुन्छ त्यसरी चाहिँ सहयोग गर्नमा र बौद्धिक सहयोग चाहिँ आर्थिक सहयोग सबै सहयोगको लागि अपेक्षा गरेका छौँ। र अब एउटा भलन्टियरको हिसाबले पनि विभिन्न सङ्घ संस्थाहरूले आफूले चाहिँ अगाडि बढ्नु भएको छ। त्यसको लागि पुलिस ठाँट पीठहरूमा पनि सबैले आफ्नो आफ्नो क्षेत्रको पुलिस पीठहरू भन्नुहोस्, कुन कुन सेक्टरमा कसले सहयोग गर्नुहुन्छ, सरसफाइ अभियानहरू अगाडि बढाउँ भन्ने चाहिँ आह्वान गर्दछु।
हामी चाहिँ अब सर्वप्रथम त यो जो आन्दोलनमा जति पनि शहादत प्राप्त गर्नुभयो त्यसको लागि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो जनधनको क्षति भयो त्यो एकदम दुःखद अवस्था छ र त्यसकै अब पुनर्निर्माणमा हामी जुटेको छौँ र सबै यो पुनर्निर्माण अभियानको अन्तर्गत हामी सबै युवाहरू स्वतस्फूर्त रूपमा यहाँ जोडिन आएका छौँ। र
भर्खरै ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि यहाँ देख्यौँ, के भन्नुहुन्छ?
उहाँले जुन जोड गर्नुभएको छ, किनभने आफ्नो गाउँ आफै बनाउने हो, आफ्नो जो भत्केको यो छ हामी आफै बनाउने हो र उहाँले जुन आह्वान गर्नुभएको छ कि देशमा विदेशमा रहेको युवाहरू सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना मिलेर चाहिँ यो बनाउनुपर्छ हाम्रो देश, किनभने हामी यो देश त हाम्रो साझा हो। हामी कुनै फलाना पार्टी, कुनै फलाना व्यक्ति, फलाना धर्म अथवा त्यसको मात्र होइन, यो देश त साझा हो। त्यसभरि त्यस कारणले उहाँको अभिव्यक्ति एकदम राम्रो आएको छ र त्यस कारणले हामी सबै यहाँ जुटेका छौँ र तपाईँहरू
श्रमदानको समर्थनले गर्दा पनि ऊर्जा बढेको छ एउटा त्यो खालको चाहिँ आम नागरिकमा, होइन?
हो। हजुर हजुर, त्यो किनभने ऊर्जा त अब एक किसिमले हामीले जो एउटा पटापेक्ष घटनाको पटापेक्षहरू हेऱ्यौँ भने सबै कुराहरू एउटा सकारात्मक पनि छ र धेरै नकारात्मक पनि छ र जुन किसिमले सार्वजनिक सम्पत्तिहरू र व्यक्तिगत निजी व्यापार व्यवसायहरू धराशयी भए र यसमा चाहिँ अब कतै न कतै हामी आफै कसैलाई औँला ठडाउनु भन्दा पनि हामी आफै पनि जिम्मेवार छौँ, किनभने त्यो कतै न कतै हाम्रो मानसिकताकै उपज हो। सो अब यसलाई चाहिँ मौका, यो शोकलाई चाहिँ शक्तिमा बदल्नुपर्ने बेला आएको छ र यसलाई मौकामा प्रयोग गरेर र यसमा मिडियाको तपाईँहरूको जस्तो मिडिया साथीभाइहरू पनि धेरै अहिलेको बेलामा सकारात्मक पोजिटिभ रोल खेल्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु र सबैजना आउनुहोस्, जुट्नुहोस्।
अगाडि बढिसकेको छ। त्यसलाई डिजाइन गरेर अनि त्यसपछि प्रोसेसमा राखेर हामी त्यसलाई चाहिँ यो क्याटेगोरी वाइज हामी तत्कालै चाहिँ यसलाई रिभाइभ गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। र यसको लागि हामीले सरकारले गर्ने भन्ने कुरा त छँदैछ, सरकारले गर्ने चाहिँ फन्डिङको विषयहरू र यो विषयमा चाहिँ आम नागरिकले पनि चाहिँ सहयोग होस् भनेर एउटा हामीले एउटा फन्ड चाहिँ कोष खडा गर्न लागेका छ। करिब करिब त्यो क्याबिनेटले डिसिसन गरेर अगाडि बढेको छ। देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले यो फन्डमा चाहिँ रकम जम्मा गरेर र उहाँहरूले कसरी सहयोग गर्नुहुन्छ त्यसरी चाहिँ सहयोग गर्नमा र बौद्धिक सहयोग चाहिँ आर्थिक सहयोग सबै सहयोगको लागि अपेक्षा गरेका छौँ। र अब एउटा भलन्टियरको हिसाबले पनि विभिन्न सङ्घ संस्थाहरूले आफूले चाहिँ अगाडि बढ्नु भएको छ। त्यसको लागि पुलिस ठाँट पीठहरूमा पनि सबैले आफ्नो आफ्नो क्षेत्रको पुलिस पीठहरू भन्नुहोस्, कुन कुन सेक्टरमा कसले सहयोग गर्नुहुन्छ, सरसफाइ अभियानहरू अगाडि बढाउँ भन्ने आह्वान गर्दछु।
यो क्षतिको आङ्कलन केही गर्नु भएको छ, के छ?
क्षति एकदमै ठुलो छ। अहिले प्रारम्भिक मात्रै आएको छ। अब करिब करिब 1.5 खरबको हाराहारीमा 1.5-2 खरब हो कि भन्ने आएको छ, प्राइभेट सेक्टर र चाहिँ गभर्मेन्ट सेक्टरको गरेर। तर अब यसको डिटेल चाहिँ रिपोर्ट आउन बाँकी छ।
यहाँ चाहिँ नि भौतिक मन्त्रालय उसमा पनि हुनुहुन्छ। यहाँ के अरे यो कटौती गर्ने भनेको छ साना खुद्रो बजेटहरू, यो चाहिँ कतिको सम्भव छ? यो सुचारू गर्नु सुरु गर्नुभएको छ कार्य।
अब यो हामी छलफलमा छौँ। अब यो।
अब ऐतिहासिक र अभूतपूर्व क्रान्ति हो हैन। तपाईहरुले रसियाको अक्टोबर क्रान्तिको बारेमा सुन्नु भएको होला हैन, त्योभन्दा पनि अभूतपूर्व क्रान्ति हो। डिजिटलाइजेसन इरामा आधुनिक विश्वको सबैभन्दा महान क्रान्ति हो। यस्तो क्रान्ति न हिजो भएको थियो न भोलि हुनेछ हैन। यो सेप्टेम्बर क्रान्तिको, सेप्टेम्बर रिभोल्युसनको नामले संसारभरि चिनिनेछ यो। र यसमा चाहिँ हामी सबैको भूमिका छ। यो आधुनिक डिजिटलाइजेसनको समयमा तपाईहरु जस्तो सोसियल मिडिया प्लेटफर्म युज गर्ने साथीहरूले खेलेको भूमिका, एक्टिभिस्ट साथीहरूले खेलेको भूमिका र महान जेनजीहरूले आफ्नो बलिको दान, दसैँ आउँदैछ मान्छेले के के दान गर्छन्, तर उहाँहरूले बलिको दान गर्नुभएको हो र त्यो बलिदानीलाई चाहिँ उच्च सम्मान गर्दै अब हामी सबैजनाले यो मुलुक बनाउने बाटोमा अगाडि बढ्नुपर्छ। अब हामी इतिहासको यस्तो दोबाटोमा छौँ जहाँ उभिएर अब ओली देउबा प्रचण्डलाई प्रश्न गर्ने दिन सकिए। अब मान्छेले हामीलाई प्रश्न गर्नेछन्, तपाईँहरूलाई प्रश्न गर्नेछन् कि यो देश किन बनेन भनेर। त्यसकारण हामीलाई प्रश्न सोध्नुभन्दा अगाडि नै हामीले साँचो अर्थको डेभलपमेन्ट कस्तो हुन्छ, देश कस्तो हुन्छ त्यो देखाउन आवश्यक छ। र जेनजीहरूको सपनालाई, जेनजीहरूको उद्देश्यलाई, जेनजीहरूले देखेको नेपालप्रतिको लक्ष्यलाई चाहिँ हामीले पुरा गर्न आफ्नो सेक्टरबाट अगाडि बढ्न आवश्यक छ।
जसरी क्रान्ति त युद्ध जसरी सफल भयो होइन, एक हिसाबले सबै भाग्ने अवस्था आयो नेताहरू, तर पनि परिणाम त राजनीतिक रूपमा उपलब्धि त शून्य भयो भन्ने छ नि।
राजनीतिक उपलब्धि शून्य भयो भन्न मिल्दैन, राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै अगाडि लैजानुपर्छ एउटा कुरा। दोस्रो कुरा के हो भने जेनजीले चाहेको मान्छे प्रधानमन्त्री, जेनजीले चाहेको मान्छे मन्त्री बनिराख्नु भएको छ र जसरी संसद विघटनपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, ठिक त्यसै गरी अहिले नेपालको नेपाली जनताले, नेपाली युवाले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिराख्नु भएको छ। धेरैको कुरा त्यो सुनिन्छ, उही संसदीय व्यवस्थाको निर्वाचनमा हामी अधुरो रहन्छौँ कि भन्ने कुरा छ। जसरी हिजो गृहमन्त्रीले विदेशमा रहेका नेपालीहरूलाई हामी भोट हाल्ने व्यवस्था गर्दैछौँ, त्यो पनि कानुन संशोधन गर्ने हो नि त। अब जेनजीहरूलाई भोटर लिस्टमा समावेश गर्नका निम्ति पनि त कानुन संशोधन गर्नुपर्छ नि। ठिक त्यही तरिकाले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आवाज उठाउनुपर्छ र त्यो तरिकाले संविधान संशोधन गर्नुपर्छ। मलाई लाग्छ यो मन्त्री परिषद पूर्ण भयो भने होइन, त्योतर्फ हाम्रो दबाब, हाम्रो प्रेसर रहन्छ नै।
यो 6 महिनाभित्र त्यो सम्भव छ?
विघटन, संसद विघटन भएर प्रधानमन्त्री बनाउन सम्भव भयो नि, विदेशी नागरिकलाई भोट हाल्न चाहिँ सम्भव भयो नि होइन। भ्रष्टाचारको पापले कुण्ड कुण्ड भरिएकाहरूलाई लखेट्न, उनीहरूको लुटको साम्राज्य ध्वस्त गर्न, उनीहरूको ऐतिहासिक लुटको दस्तावेज संरक्षण गरिएका सटरहरू, तिनीहरूका के भन्छन् ती मार्केट प्लेसहरू, तिनीहरूका चाहिँ ती जलाउन अथवा तिनीहरूलाई ध्वस्त बनाउन युवाहरू सफल भयो भने यो असफल भन्ने कुरा हुँदैन। तपाईँले के हेर्नुपर्छ भने संसारभरिको क्रान्तिलाई निहाल्ने हो भने क्रान्तिपछि बन्ने सरकार, क्रान्तिपछि बन्ने कानुन, क्रान्तिपछि बन्ने नियमहरू चाहिँ सबै क्रान्ति गरेका पुस्ताहरूले, क्रान्ति गरेका मान्छेहरूले जे जे लेख्न चाह्यो त्यही हुन्छ। त्यो 62 63को आन्दोलनपछि हेर्नुहोस् वा 46 सालपछि हेर्नुहोस् वा 7 साल पछिको क्रान्ति हेर्नुहोस् अथवा अरू देशको क्रान्ति हेर्नुहोस्, त्यो हुन्छ नै। त्यो युवाले जे चाह्यो त्यो हुन्छ।
अब जसरी तपाईँहरू युवाहरूले जसरी क्रान्ति गर्नुभयो, सफल भयो होइन, तर अहिले पछिल्लो समय त्यो पुराना राजनीतिक दलका नेताहरू त फेरि पनि टाउको उठाइरहेका छन्, आज संविधान दिवस जताततै मनाइरहेका छन्।
जलाइएका संरचनाहरू उठाउन सकिन्छ, ढलाइएका जेनजीहरू, ढलाइएका शहीदहरूलाई पशुपति आर्यघाटबाट उनीहरूले फिर्ता ल्याउन सक्छन्। हिरोसिमा र Nagasaki atom bomb little boy र फ्याट बोयले थिलथिलो भयो। पर्ल हार्बर जापानले आक्रमण गर्यो। लन्डन कतिचोटि जल्यो, इतिहास हेर्नुहोस्। बर्लिनका पर्खारहरू कतिचोटि ढले, सिंहदरबार कतिचोटि भूकम्पमा ढल्यो र कतिचोटि आगलागी भएर फेरि उठ्यो। जलाइएका संरचनाहरू उठाउनेछौँ, के ढलाइएका हाम्रा महान शहीदहरूलाई उनीहरूले उठाउन सक्छन्? उनीहरू जसले संविधानको रक्षा गर्न सकेनन्, जसलाई पुलिसको बन्दुकले बचाउन सकेन, जसले आफ्ना पार्टी कार्यालयहरू जोगाउन सकेन, जो घर छोडेर भागे, तिनीहरूले शहीदको रगतमाथि उभिएर शहीदको आत्मालाई निचोड्ने गरी, युवाहरूको सपनालाई कुल्चिने गरी फेरि उठ्ने प्रयास गर्यो भने तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले रिभोल्युसन भएको छ, अहिले क्रान्ति भएको छ। प्रतिक्रान्ति गर्ने चेत राख्यो भने देश सिभिल वारमा जान्छ। हामी त्यसमा जान चाहँदैनौँ। योभन्दा पछि यदि हामीले जेनवाई, हामी जेनवाईका युवा पुस्ताहरू छौँ, खगेन्द्रजी हुनुहुन्छ, म छु यहाँ, जेनवाईले जेन याक्सले विद्रोह गर्ने अवस्था आइलाग्यो भने एकचोटि लुई सोह्रौँलाई हेर्नु, होइन? एकचोटि कर्नेल गद्दाफीलाई हेर्नु, उनीहरूको अवस्था के भएको थियो। हामी त्यो चाहन्नौँ। बुद्धलाई जिस्क्याइयो, बुद्धहरूमाथि अत्याचार गर्यो, बुद्धहरूले विद्रोह गरिसके। अब म सविनय निवेदन गर्छु, हात जोड्छु, शान्तिको कामना गर्छौँ। हामी पुनर्निर्माणमा लागेका छौँ। काङ्ग्रेस, एमाले, माओवादीका जेनजी पुस्ताका साथीहरूलाई तपाईँ पार्टी टेकओभर गर्नुहोस् र नयाँ रिभोल्युसन, नयाँ क्रान्ति, नयाँ राजनीतिक दर्शनको विकास गर्नुहोस्। आउनुहोस्, स्वतन्त्र जेनजीहरूसँग, जेनवाईसँग कम्पिटिसन गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, राजनीतिक प्रतिस्पर्धा गरौँ, अर्थतन्त्रको प्रतिस्पर्धा गरौँ, विकासको प्रतिस्पर्धा गरौँ, शान्तिको प्रतिस्पर्धा गरौँ, रोजगारीको प्रतिस्पर्धा गरौँ। तर अङ्कल पुस्ताका मान्छेहरू, बा पुस्ताका मान्छेहरू जसले यो देशलाई थिलथिलो बनाए, जसले युवाहरूलाई बेचे, जसले सिंहदरबार र बालुवाटारलाई भ्रष्टाचारको अखडा बनाए, जसले पैसा लिएर स्विस ब्याङ्कमा राखे, उनीहरूलाई फेरि एकचोटि पार्टीको जिम्मा दिएर सत्यनाश नपार्नुहोस्। र तिनीहरू भूत भइसकेका हुन्, भूतहरू यता कता चिच्याउन सक्छन्, होइन, यता कता कहिलेकाहीँ तर्साउने प्रयत्न गर्न सक्छन्, तर नेपाली जेनजीहरू, नेपाली युवाहरू तपाईँ हामी डराउनुहुन्न। यहाँ खगेन्द्रजी हुनुहुन्छ, उहाँसँग।
खगेनजी, अब।